हामी चाहिँ कविता घर आइसक्यौँ अहिले चाहिँ। अब हेरौँ ल कविता के गर्दैछ, कविताको दसैँ कस्तो हुँदैछ होइन, अब त दसैँ सकिसक्यो। अनि हामी चाहिँ भेट्न आएको आज कवितालाई।
दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। हामी ठ्याक्कै दसैँको अन्तरालपछि, दसैँ सकिएपछि कविताको घरमा आउँदैछौँ। फेरि के गरिरहेछन्, कस्तो छ भनेर अपडेट दिनलाई हामी कविता अब के गर्दै रहेछन् हामी देखाउन चाहँदैछौँ। हामी धेरै दिनपछि यो चाडबाडपछि यहाँ आइरहेछौँ। दाजु बहिनी दिपिका बहिनी र म श्यामबहादुर भुजेल प्लस दिपिका बहिनी। अब हामी अगाडि हेर्दैछौँ होइन त, र के हुँदैछ हामी देखाउन चाहिरहेछौँ। आउनुहोस् होइन। यहाँ चट्टसँगले हेर त, यस्तो दामी बनाएको छ नि यो होइन। यो चाहिँ चट्टसँगले के अरे यो ग्राभेल साबेल उ गरेर यता यो के हो, आमा बाँस पनि ल्याएछ त है। ओहो बाँसै बाँस छ त है।
के हो हजुरबाको काम हो कि क्या हो?
राम राम राम, नमस्कार नमस्कार नमस्कार। यहाँ कविताको बाजे पनि, मामली बाजे पनि आउनु भएको रहेछ होइन। यहाँ हामीले के के गर्दैछन्। कविताको आमा चाहिँ कहाँ गयो त खोइ?
यता हुनुहुन्छ,
हजुर कतातिर हो?
आँच दाइ।
आच दाइ के अरे, खै खै आमा खै यता यता क्यामेरा यता, यहाँ हेर त कविता त आच दाइ अरे।
यता ल्याउन यता।
राम राम राम। बबिता अनि के छ त?
ठिक छ।
आमामा यिनीहरू त पुक्लुक पुक्लुक भएछ नि त है।
दसैँको मासु लागेछ है क्या हो झन्।
राम राम राम। दसैँको मासु लाग्यो कि क्या हो?
लाग्यो लाग्यो।
लाग्यो लाग्यो है। लो हेर्नुहोस्, हामीले अस्ति मात्र यो चाहिँ के अरे बेड जोडेर गएको थियौँ। आहा कस्तो दामी भएछ है। ठिक छ यहाँ सुताइ सुत त हेरौँ। आऊ त आऊ, आऊ त कविता र बबिता आऊ न दुवैजना। यो तिमीहरूको बेड हो नि त, आऊ न, आऊ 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 त।
सुतिदेऊ सुतिदेऊ।
सुत त कसरी सुत्छौ हेरौँ।
यसरी सुत्ने।
लु बबिता कहाँ हो? यहाँ हो? ए अनि अझै ठाउँ खाली रहँदो रहेछ त यहाँ त नि।
ए म पनि आँट्ने रहेछु हौ, म पनि सुत्छु।
आमा सुत्नुहुन्छ नि त।
ए आमा सुत्नुहुन्छ? अँ ल यो टक्कसँगले बेड, यो म्याट पनि ओछ्या भए हुन्थ्यो नि त यता त यो भुइँमा। म्याट किन ओछ्याएको?
खै त्यतिकै।
अनि कविताको आमा चाहिँ कहाँ गयो? देख्दै देख्दिनँ हौ म। आँखा के भएछ
यहाँ हुनुहुन्छ हौ।
खोइ?
अन्त त्यो आँखा अलिक चिम्रो छ क्या, अनि त्यहाँदेखि देख्नु भएन थाहा छैन।
ए यहाँ पो रहेछ त नि। अनि के छ खबर?
त्यति साह्रो चिन्नु त।
दसैँले गर्दा मान्छे चिन्नु छोड्यो।
त्यस्तै भयो कि क्या हो?
त्यस्तै होइन, त्यस्तै हो। दसैँ लागेपछि मान्छे चिन्दैन क्या।
अनि उसले पनि नचिनेको हो क्या र नि त, नभए हामीलाई बोलाउँथ्यो नि त।
मैले पनि नचिनेको त्यो चाहिँ हो,
ए नचिनेको? मलाई नचिनेको, मलाई नचिनेको दाइले नचिन्नु भएको हो र?
कसैलाई नचिनेको मैले। तिमीले आइ भने मात्र यसो हेर्दा त चिनेन, कसैलाई नचिनेको। ल दाइलाई पनि नचिनेको, भाइहरू
राम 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 राम।
हामी अर्कै भएर आइसक्यौँ कि क्या हो।
अब भनेपछि एक हप्तापछि आयो भने त झन् चिन्दै चिन्दैन कि क्या।
चिन्दैन पनि होला सायद।
त्यति साह्रो चाहिँ नभन्नु न।
के छ अनि खबर के छ?
एकदम ठिक छ।
के गरिँदैछ?
ए कामसाम गरिँदैछ।
कामसाम गरिँदैछ?
भर्खर जाँड पकाएर बस्नु भएको।
के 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 अरे कविता?
ए जाँड,
जाँड पकाएर बस्नु भएको मम्मी अनि हामी चाहिँ बाँस लिन गएको।
कसले हो जाँड पकाएको
ए बाँस चाहिँ के लाई?
बाँस
अहिले भर्खर पकाएर
भनेपछि
पोहोर
10 मिनट जति भयो आराम गरेको।
व्यावसायिक सुरु भयो।
के गर्नु अब, सुरु नगरी काम त।
पर यो चल्ला चुल्लीले त पाल्नु पर्यो नि त होइन।
ल गुड छ, गुड छ, यत्तिको चाहिँ गर्नुपर्छ।
गुड छ ल, राम्रो छ है। ओ हाम्रो बहिनीले गुड छ भनेर बधाई दिइरहेछ होइन। पर नि त। अनि तिमीहरू चाहिँ के लिएर आएको अरे?
बाँस
कहाँबाट हौ?
चियाबारीबाट।
चियाबारीबाट?
होइन, धाप धाप।
धापबाट किनेको? के गरेको?
बाजेले त के पो अरे उ गर्नु भएको थियो।
ए बाजे, मामलाको बाजे ठेक्कापट्टा गर्नुहुन्छ नि त, अनि त्यसको टुप्पाहरू उब्रेको लिएर आएको हो। Good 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 good. अनि तिमी त आँखासाखा डिलसिल पुरिसकेको छ त मोटो भएर। के खाइँदा यस्तो मोटाइन्छ?
भात।
भात खाएर? भनेपछि भात झ्याम्म खाइराखिएको छ होइन?
के खान्छ?
सबै खान्छ।
के के खान्छौ? सबै खान्छ? सबै के के खान्छौ त?
सबै।
सबै? ए अनि दबाई त नियमित खाइरहेछ नि, दबाई खानुपर्छ है। ओके। र आफै त्यो फलअपको कहिले टाइम हो होइन, हामी बिर्सिन्छौँ त्यो टाइमहरूलाई हेरेर फलो गरिदिनुपर्छ ल।
धरान जाने चाहिँ कहिले हो?
अब
धरान जाने त
2 महिनापछि कि 3 महिनापछि?
धरान त महिना पछि हो नि त। धरान त यो ठ्याक्कै अब फेरि उसको तिहारको टिकाको दिन पर्छ क्या, अनि त्यो
ए ठ्याक्कै टिकाको दिन होइन, टिकाको दिन पर्छ भने अघिल्लो दिन अगाडि जानु,
अगाडि पछाडि कहिले त्यहाँ धरानमा फोन गरेपछि मात्र।
अगाडि जाने कि टिकाको दिनै जाने कुरा त हुँदैन नि।
त्यही त फोन गरेपछि डक्टर आउँछ आउँदैन, अनि फोन गर
फोन गरेर पो आउनु भन्नुभयो।
2-3 दिन अगाडि बुझेर जाँदा पनि हुन्छ।
हौ के भनेर आउनु भन्ने छ अरे?
हामी आफैले फोन गरेर चाहिँ आउनु भन्नुभयो।
गुड, त्यही भन्नुभएको थियो होइन? यस, यहाँबाट हेलो भन्ने होइन।
अनि न्युरो,
अनि न्युरो त जाने त्यही 14-15, यही 14-15 गते,
न्युरो 14-15 गते कार्तिक।
कार्तिक 14-15 गते।
अनि यता न्यु रोड जाने बेलामा यता किन जानु त? नगए पनि हुन्थ्यो।
अनि एकछिन है,
अनि न्युरो जाने बेला त आइसक्यो नि होइन?
अनि आइसक्यो न्युरो 14। दीपावली कति गते छ? 1-2 गते छ क्यारे होइन? 4-5 गते।
3-4 होइन, शुभ दीपावली, लक्ष्मी पूजा होइन, दीपावली लक्ष्मी पूजा कति दिनपछि हुन्छ मलाई थाहा नै छैन।
त्यस्तो भयो भने यसो गर्दा हुन्छ। त्यो यस्तो छ, क्यालेन्डर हेरेर मिलाम्ला होइन।
कति हो
त्यो त्यस्तो भयो भने यतापट्टि दबाई अलिकति थपेर धरानकोलाई फेरि सिधै उहाँ एकैचोटि काठमाडौँको अब न्युरो सँगसँगै सारेर मिलाउँदा पनि हुन्छ। त्यही 4-5 दिनको फरक पर्छ, त्यति दिनजेल दबाई खानु पऱ्यो त्यो। ओके।
हुन्छ।
र फेरि त्यो कस्तो भने नि खानपिनले मिलाउने हो, खानपिन चाहिँ अलिकति त्यो खालको खानु भएन, फेरि फेरि पलाट्टै बिमारी हुन्छ नि फेरि।
अब चाहिँ बिरामी हुनु भएन कविता।
अनि कस्तो छ अहिले?
ठिक छ।
ठिक छ? साँचो हो नि, बेठिक छैन नि?
ए दुईटा बेठिक छ, दुईटा।
मामाले गएको कि नगएको
के छ दुईटा बेठिक भन त?
एउटा कल छैन, एउटा बत्ती छैन। बत्ती आन्टी पल्लो घरको आन्टीले काट्दे काट्दे गर्नुहुन्छ।
हो र?
काटेको होइन, त्यो स्विच चाहिँ अफ गरेर राखेको छ। दुई दिनसम्म त म त्यत्तिकै बसिरहेको
होइन, अब यस्तो नि त बत्ती त्यो स्विच अब यस्तो नि त, यो यस्तो हो क्या। अहिले बत्ती चाहिँ के हो भने नि, बत्ती चाहिँ यो एकदम झरी 5 दिन पानी पऱ्यो नि त, 5 दिन पानी परेपछि बत्ती कटिरहेछ एउटा होइन। एक अर्को कुरो के छ भने अब अर्काको घरबाट तानेपछि त्यहाँ लिएर गएको छ, उनीहरूले हालेर उ गरेर गएको छ होइन। हामीले त त्यहाँ 1 महिनाको पैसा तिर्दिन्छौँ, अब बाँकी फेरि मिलाएर गरिदिन्छौँ भनिरहेको छौँ होइन। त्यहाँबाट 1.25 मिटर राखेर ल्याएको पनि होइन, त्यस्तो हो नि त।
डाइरेक्ट हाल्नु
अनि तपाईँहरूले चाहिँ अब यहाँ बसेर गर्दै गरेपछि तपाईँहरूले के के गर्नुपर्छ थाहा छ? तपाईँहरूको एउटा बसाइसराई पनि छैन, अब तपाईँहरू यहीँ बस्ने भएपछि अब यहाँ ओडामा बसाइसराई पनि ल्याउनु पर्यो होइन। अनि तपाईँहरूको त्यो भएपछि यो नानीहरूको बिमा सिमा सबै हुन्छ, त्यो भएपछि बिमा गराउनु पर्यो। अब उसको त झन् अझै बिमा गराउनुपर्छ, अझै बिमारी हुन्छ, त्यो हामी गरिरहेको छौँ। तर त्यो तपाईँको सबै कागजपत्र मिलाएर ल्याएपछि यहीँको गरेपछि दुःख पाइँदैन कि। अनि तपाईँको जुन नागरिकता त जुन अब यहीँ माइतपट्टिबाट छ नि त, अनि यहाँ भइसकेपछि अब तपाईँले चाहिँ त्यो ठक्कसँगले उहाँ कटारी गरेर विद्युत प्राधिकरणमा मलाई एउटा मिटर चाहियो भनेर एउटा माग निवेदन भर्नुपर्छ। अब मैले गएर कवितालाई मिटर चाहियो भनेर भरेर भएन नि त, त्यो तपाईँहरूले गएर भर्ने हो।
राखिरहेको आफ्नो नाम चाहिँ
हो, त्यो भरिसकेपछि आफ्नो मिटर राखेपछि बत्ती आउँछ कि कसो हो।
त्यसै हो।
अनि चाहिएन छैन भनेर भएन, चाहिन्छ हुन्छ, तर कटारी जाने विद्युत प्राधिकरणमा होइन, सर यहाँबाट 100 रुपियाँ त भाडा लाग्छ, गाडीमै गयो भने पनि आयो भने पनि टक्क जाने विद्युत प्राधिकरणमा। म उदयपुर गढी गाउँपालिका 6 मा बसेको छु, अनि आफ्नो कागजपत्र लाने भनेको त्यही वरिपरि एउटा घरको कुनै ठाउँको बिजुलीको बिलहरू बोक्नु होइन, अनि नागरिकता बोक्नु, डकुमेन्टहरू अनि लगेर अनि ओडाको सिफारिस लानुपर्छ। अनि यहाँ 6 नम्बर उति छ ओडा, धेर जानु पर्दैन होइन। हामी त्यहाँ बसेको मिडियाले घर बनाइदिएको छ, हामी दुःख पाएको मान्छे हो होइन। एउटा बत्तीको मिटरको लागि सिफारिस गरिदिनु भन्नु होइन, सिफारिस गरिदिन्छ। अनि लगेर टक्कसँगले त्यहाँ नजिक भरेपछि तपाईँलाई मिटर लिन, मिटर तपाईँको जाने बित्तिकै दिँदैन, तपाईँको त्यस्तो टाइम लाग्छ, 1 महिना 2 महिना, अनि मिटरको टाइम तपाईँ यति महिनामा आउनु भन्छ, अनि त्यहाँको फोन नम्बर लिएर आउनु, अनि फोन गर्नु, मिटर आएपछि टक्क जडान गरेपछि आफ्नो मिटर हुन्छ। ओके, त्यो हो। अनि अर्को के पो भनेको थियो अरे, पानी होइन। अब पानी चाहिँ यस्तो छ क्या कविता, पानी चाहिँ के छ भने एकदम पानीको समस्या हो होइन। अब हामी पहिल्यै पैसा पुगेको थियो भने जति पहिला अस्ति पानी नपरिकन हामी कल खनिदिन्थ्यौँ होइन। यहाँ कल खन्दाखेरि राम्रै पर्याप्तै पानी निक्लिन्छ, जति भन्यो त्यति पानी निक्लिन्छ है। तर अन्त ठाउँ खोला खालीबाट पाइप लाएर ल्याउँ भन्दा ल्याउन सकिँदैन, टाढा छ, खोला खाली नै पाइँदैन। अब पाइप अब पनि टन्न लाग्छ, अरूको जग्गाबाट आउँछ, अनि फेरि हिउँदमा सुक्न पनि सक्छ होइन।
पाए पनि हिउँदमा सुक्छ होइन।
खन्नुपर्छ है, खनेर चाहिँ गहिरो बनाउनुपर्छ के। अनि गहिरो बनाउँदाखेरि पानी अहिले चाहिँ बर्खामा धेरै आउँछ, अनि त्यो चाहिँ खन्ने भनेको चैत वैशाखमै खन्ने हो खासमा, नत्र भने पनि त्यो कहिले खन्नुपर्छ भने पुस माघमा खन्नुपर्छ हो। अनि त्यतिन्जेलमा खन्न पनि त पैसाको त तयारी रेडी हुनुपर्छ नि त, र मात्र हुन्छ होइन। त्यति खन्नलाई मैले क्यालकुलेसन यहाँ तल खनेको रहेछ एउटा, त्यो चाहिँ मजाले खनेर अर्को मान्छेले 4-5 जनाले एकै ठाउँ मेसिन धसाएको रहेछ, त्यहाँ टोटल 50-52 हजार खर्च लाग्यो भन्थ्यो क्या। अनि यहाँ चाहिँ अब सिङ्गल खन्दाखेरि पनि 50,000 जति समथिङ त्यो चाहिँ खर्च लाग्छ। त्यो भएपछि चाहिँ फेरि जहिलेलाई पानी भयो, जहिले पानी आएको आइ भयो, माथि कल धसाएर पनि भयो, मोटर राखेपछि प्याट स्विच थिएपछि गुडुडुडु पानी आयो। ओके, त्यो पनि बिस्तारै ठिकै छ, अब बिस्तारै गर्नुपर्छ। अब कमाउँदै जानु, अब पछि अब त्यो 50,000 भन्दा ठुलै एमाउन्ट हो होइन। काहीँबाट कुनै अब दानी चाहिँ अब दर्शकहरू हुनुहुन्छ, कवितालाई माया गरिदिएर होइन कल खनिदिनुहोस् है श्याम सर भन्नुभयो भने हामी खनिदिन्छौँ होइन त दिपिका बहिनी?
एकदमै।
त्यही त हो। अब हेर त तिमीलाई यत्रो चाहिँ स्वदेशबाट विदेशबाट माया गरिदिएर अहिले तिमीलाई साँच्चै भन्नुपर्दा हामीले माया मारेको मान्छे अहिले यत्तिको देख्दाखेरि त हामी आफै खुसी भएर कस्तो कस्तो मनैबाट हेर न, यस्तो मान्छे अहिले हेर त मुसुक मुसुक भएर। अब साँच्चै भन्यो भने अस्ति भिडियोमा भनेको छौँ हामीले, कतिजनाले हात मागिराख्नु भएको छ,
कन्ट्याक्ट पनि आइसक्यो है ल।
कन्ट्याक्ट पनि आइसक्यो। अझै अब यो पहिला बाँस जस्तो टिलिक अग्लो मान्छे अहिले मोटा र पक्राक पुरो भएर जताततै मासु लागेपछि त कवितालाई त मन पराउनेको चाहिँ घुइँचो छ है फेरि, साँच्ची हो।
हो त कविता बिहे गर्ने
होस् त।
अब खै बबिता यहाँ यहाँ यता यता बस, यता एक बबिता यता हो, ए अलि अलि यता बस त, दिपिका यता बस।
गरेको भइहाल्यो।
अब यहाँ होइन, यता बबिता यता कविता है, एकैचोटि दुईजनालाई बिहे गर्नु पर्यो भने कसलाई चाहिँ अब मन पराउने भन्यो भने चाहिँ कवितालाई नै।
दिपिका दिदीलाई।
ल।